स्वागत छ नबराज यहाँलाई।
धन्यवाद छ।
जेएनजी आन्दोलन पछिको नेपालको होचो भूभाग कथन कवलको अवस्थाको विषयमा विकास निर्माणको सन्दर्भमा।
धन्यवाद। भाद्र 23 र 24 गतेको नवयुवाहरूको आन्दोलन पश्चातको चाहिँ देशको राजनीतिक परिस्थिति जुन ढङ्गले चाहिँ बदलिरहेको छ, त्यसले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो पालिकालाई पनि असर गरेको छ। यो वर्ष हामी पूर्वाधारमा चाहिँ एउटा गर्वको वर्ष हुन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका थियौँ। हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट चाहिँ यहाँका मुख्यतया यहाँका बाटाहरू चाहिँ ब्ल्याक ट्याप गर्ने चाहिँ कालोपत्रे सडक चाहिँ पालिकाभित्रका सम्पूर्ण मुख्य मुख्य सडकहरू चाहिँ कालोपत्र गर्ने गरेको हाम्रो जुन एउटा चाहिँ अभिलाषा थियो, अभियान थियो, त्यो अभियानलाई त्यो आन्दोलनपछि काहीँ ब्रेक लाग्छ कि भन्ने हामीलाई शङ्का चाहिँ यो पैदा भएको थियो। तथापि सङ्घीय सरकारले चाहिँ थुप्रै आयोजनाहरू चाहिँ यो सरकार आइकन चाहिँ ती आयोजनाहरूलाई रोक्ने काम भएको थियो र पछिल्लो चरणमा चाहिँ ती आयोजनाहरू चाहिँ फुकुवा भएको छ। थुप्रै आयोजनाहरू चाहिँ पालिका स्तरबाट चाहिँ पालिकाले ठेक्का बन्दोबस्ती गरेका, सडक डिभिजन कार्यालय चाहिँ दमकबाट चाहिँ सङ्घीय सरकारबाट चाहिँ बजेट विनियोजन भएका र स्थानीय पूर्वाधार सडक चाहिँ डोलीबाट चाहिँ इटेरीबाट कार्यान्वयन हुने र सघन शहरी विकास आयोजना चन्द्रगढी झापाबाट चाहिँ कार्यान्वयन हुने र पूर्वाधार विकास कार्यालय चन्द्रगढीबाट चाहिँ कार्यान्वयन हुने आयोजनाहरू चाहिँ अहिले द्रुत गतिमा चाहिँ हाम्रो गाउँपालिकाभरिमा चाहिँ पूर्वाधारमा चाहिँ सडकहरू चाहिँ त्यो ढङ्गले निर्माण भइरहेका छन्। निश्चय पनि अहिले चाहिँ राजनीति चाहिँ एउटा आवेग र उत्तेजना पूर्ण तरिकाले राजनीतिलाई जुन बाटोमा लिएर जाइँदैछ, आज चाहिँ नवयुवा पिँढीहरू चाहिँ राजनीतिलाई एउटा परिपक्व हिसाबले चाहिँ एउटा संस्थागत हिसाबले मुलुकको समृद्धि, यहाँको ठाउँको समृद्धि, यहाँका नागरिकको समृद्धि र आम जनताहरूको चाहना अभिलाषा अनुसार चाहिँ जुन बढ्नुपर्ने थियो, यो आज हामीले सामाजिक सञ्जालमा हेर्छौँ। आज चाहिँ हामीले सामाजिक सञ्जाल चाहिँ पढ्न नसक्ने गरेको कुराहरू छन्। हामीले स्वस्थ आलोचना चाहिँ गर्ने भन्दा पनि आज नकारात्मक आलोचना गरेर अर्कालाई गाली गरेर चाहिँ स्थापित हुन सकिन्छ भन्ने खालको जुन एउटा भाष्य सिर्जना भएको छ, त्यसले हामीलाई समृद्धिको बाटोतर्फ चाहिँ लाने होइन, हामीलाई चाहिँ गलत बाटोतिर चाहिँ युवा पङ्क्तिहरूलाई पनि गलत बाटोतिर चाहिँ लगिरहेको छ भन्ने खालको चाहिँ आभास पनि भएको छ। यो अहिले हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने एउटा पत्रकार चाहिँ स्वस्थ पत्रकारिता नगरेर राजनीतिमा हाम फालेको अवस्था छ। चाहे ऋषि धमला होस्, चाहे राजीव खत्रीहरू जस्ता हुन्, चाहे हिजो सेलिब्रेटीको नाउँमा आएका चाहिँ रवि लामिछानेहरू जस्ता मान्छेहरू चाहिँ आज चाहिँ कलाकारिताको क्षेत्रबाट राजनीति चाहिँ एउटा चाहिँ सेलिब्रेटी भएर चाहिँ मञ्चमा गीत गाउने मान्छेहरू पनि आज राजनीतिमा चाहिँ जुन एउटा चाहिँ रोटी सेक्न आइरहनु भएको छ, त्यसले हाम्रो मुलुकको, हाम्रो यहाँको सामाजिक परिवर्तनको र जनताको पक्षमा न्याय गर्छ भन्ने कुरामा चाहिँ हामीलाई लाग्दैन। यसले हाम्रो मुलुकलाई चाहिँ अधोगतितिर लानका लागि चाहिँ जुन खालको परिपञ्च भएको छ, राजनीति एउटा क्रियाशीलता, एउटा त्याग, निष्ठा, राजनीतिमा विचार, सिद्धान्त चाहिँ दृष्टिकोण भयो भने राजनीतिले चाहिँ आफ्नो लय पक्ड्न सक्छ। यहाँका पुरानो राजनीतिक पार्टीहरूमा चाहिँ केही नराम्रो भयो होला, केही पुराना राजनीतिक पार्टीका नेताहरूको चाहिँ उहाँहरूको कार्यशैलीलाई सुधार गर्नुपर्ने होला। त्यो कार्यशैली सुधार गर्ने दायित्व पनि त्यो राजनीतिक दलसँग आबद्ध रहेका तमाम राजनीतिक पार्टीका कार्यकर्ता हो। म तपाईँलाई भन्नु, जेनजी आन्दोलन पछाडि चाहिँ 54 दिनको अवधिमा चाहिँ एउटा लोकतान्त्रिक पार्टी नेकपा एमाले आफ्नो एक वर्ष कार्यकाल छँदै उसको राष्ट्रिय महाधिवेशन सम्पन्न गरौँ। पार्टी भनेको अहिले तपाईँले नयाँ पार्टीहरू भनिरहनु भएको छ, उहाँहरूको एउटा पनि अहिलेसम्म चाहिँ महाधिवेशन चाहिँ भइसकेको छैन। भनेपछि एउटा लोकतान्त्रिक विधि र प्रक्रियाबाट पनि उहाँहरू अगाडि बढ्न सकिरहनु भएको छैन। आज टिकट वितरणको नाउँमा चाहिँ लाखौँ लाखौँ चाहिँ यो कारोबारहरू चाहिँ रकमहरूको कारोबार भएको कुरा चाहिँ आम मिडियाहरू मार्फत चाहिँ तपाईँहरूको मिडियाहरूबाट चाहिँ आइरहेको छ। अदालतले धरौटी चाहिँ बुझाएको मान्छे चाहिँ आज क्लिन चिट पायो भनेर चाहिँ एउटा चाहिँ सेलिब्रेटीको नाउँमा चाहिँ जनतालाई चाहिँ दिग्भ्रमित पार्ने जुन काम भइरहेको छ, हामी के चाहिँ भन्न चाहन्छु भने हामी प्रतिनिधि भएको नाताले पनि राजनीति स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। दलमा चाहिँ यो चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा आफूलाई मन परेको नेतालाई, मन परेको दललाई चाहिँ भोट हाल्न पाउने चाहिँ नागरिकको नैतिक अधिकार छ। त भोलि पनि हामी निर्वाचनको कसीमा हामीले जाँदा हाम्रो कार्यशैली मन परेन भने हामीलाई चाहिँ जनताले हराउन सक्छन्। त्यो हामीले फेरि पनि जनताको पक्षमा काम गरेर स्थापित हुनुपर्छ। लोकतन्त्र त्यस्तो सुन्दर पक्ष हो र त्यो ढङ्गले राजनीतिक पार्टीहरू, राजनीतिक दलका कार्यकर्ताहरू, आम नागरिकहरू चाहिँ त्यो ढङ्गले परिचालन चाहिँ गर्न सक्यो भने राजनीतिले एउटा सौहार्दपूर्ण हार्दिकतापूर्ण तरिकाले प्रतिस्पर्धा गरेर चाहिँ हामीले निर्वाचनलाई सफल बनाउने पर्ने अहिलेको जुन एउटा जिम्मेवारी र दायित्व छ, त्यो जिम्मेवारी र दायित्व चाहिँ आम राजनीतिक दलहरूले बुझ्नुपर्नेछ। अझ चाहिँ नयाँ भनाउँदा राजनीतिक दलहरूले यसलाई बढ्ता अनुसरण गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
ल, अब यो अवस्थामा पुराना राजनीतिक दलहरूले चाहिँ गाउँ गाउँमा छिरेर भोट माग्नु छ, कसरी सम्भव छ? के कुरालाई मध्यनजर गरेर भोट माग्ने हो त अब राजनीतिक दलहरू गाउँ छिर्दाखेरि? त्यो पनि बताइदिनु।
होइन, त्यस्तो कुरा तपाईँलाई भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यो पुराना राजनीतिक दलहरू भनेको जनतामा स्थापित राजनीतिक दलहरू हुन्। ती राजनीतिक दलको विचार छ, सिद्धान्त छ, नीति छ, निष्ठा छ, अनुशासित कार्यकर्ता छन्, आम जनताको भरोसा छ। चाहिँ हिजो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। दुईटा राजनीतिक शक्तिको नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार थियो। त्यो सरकार जननिर्वाचित, जनताले निर्वाचित गरेको सरकार थियो। उसको कार्य अवधि छँदा छँदै अपदस्थ हुनु पर्यो। नवयुवाहरूको माग चाहिँ सुशासन र भ्रष्टाचार चाहिँ नियन्त्रण हुनुपर्छ भन्ने माग थियो। उहाँहरूले प्रशासन कार्यालयलाई, काठमाडौँ प्रशासन कार्यालयलाई त्यो अनुमतिले उहाँहरूले आन्दोलन गर्नुभएको थियो। नवयुवाहरूको आन्दोलनमा चाहिँ त्यसलाई चाहिँ भड्काएर स्कुले ड्रेसहरूमा चाहिँ जुन ढङ्गले चाहिँ नवयुवाहरूको चाहिँ हत्या भयो, त्यसले एउटा चाहिँ गम्भीर आशंका पनि पैदा गरेको छ। आज हामी देख्दैछौँ जसले युवाहरूलाई भड्काएर सिंहदरबार जलाउनुपर्छ, यी नेताहरूका घरहरू चाहिँ लखेट्नुपर्छ भन्ने मान्छे आज चाहिँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ आइरहेका छन्। त्यसले पनि प्रदेश चाहिँ प्रश्न गर्छ हाम्रो मुलुकको राजनीति अवस्था, हाम्रो मुलुक चाहिँ कहाँ जाँदैछ भन्ने कुरा चाहिँ हामीले पनि प्रश्न चाहिँ यो सबैले बुझिसकेका छन् जस्तो मलाई लाग्छ।
झापा निर्वाचन क्षेत्र 3 को अवस्थाको विषयमा विश्लेषण गर्नु न।
यो झापा क्षेत्र नम्बर 3 मा पुराना राजनीतिक दलहरूकै प्रतिस्पर्धा हुन्छ। त्यहाँ नेकपा एमालेको तर्फबाट हिजो संविधान सभाको सदस्य भइसक्नु भएको यहाँको आदिवासी समुदायको चाहिँ वर्चस्व रहेको यो क्षेत्रमा यहाँको धरतीपुत्र हरि राजवंशीलाई नेकपा एमाले उम्मेदवार दिएको छ। नेकपा एमाले 12 वर्षसम्म चाहिँ सङ्घीय सांसदमा उसले चाहिँ प्रतिनिधि नपाइरहेको अवस्था थियो। यो अहिले नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्नका लागि पनि आम रूपमा यहाँका मानिसहरू चाहिँ त्यो ढङ्गले एउटा शालीन भद्र मान्छेलाई चाहिँ मतदान गर्नुपर्छ भन्ने हिसाबले त्यो ढङ्गले चाहिँ यहाँको जनताको जनभावना देखिन्छ भने हिजोसम्म चाहिँ लामो समयसम्म दुई कार्यकालसम्म चाहिँ यहाँको जनप्रतिनिधि हुनुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ राष्ट्रिय अध्यक्ष राजेन्द्र ल्याङदेङ पनि यो चुनावी चाहिँ दौडमा यहाँ हुनुहुन्छ। र हो त्यस्तै गरेर नेकपा माओवादी भन्दा पनि अहिले नेपाली कम्युनिस्ट पार्टीबाट दिल्ली घिमिरे हिक्मत पनि हुनुहुन्छ, जो हिजो उहाँ चाहिँ लामो समयसम्म यस क्षेत्रमा चाहिँ भूमिगत राजनीतिक जीवन उहाँले व्यतीत गर्नुभएको छ। र अझ नेपाली काङ्ग्रेसबाट चाहिँ राजेन्द्र घिमिरे हुनुहुन्छ, जो चाहिँ एउटा व्यवसायी लामो समयसम्म भद्रपुरमा बसेर आफ्नो राजनीतिक व्यावसायिक जीवन चाहिँ व्यतीत गरिरहनु भएको छ। र यो चाहिँ यो मुख्यतया यो चारवटै राजनीतिक दलहरूको बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ र यहाँ जनताले चाहिँ आफूलाई वास्तविक यो देशको समस्या, यो देशमा यहाँका जनताहरूको भाग्य र भविष्यको फैसला न्यायोचित कानुनलाई बनाउने कुरामा चाहिँ कसले अब्बल काम गर्छ भन्ने हिसाबले जनताले चाहिँ फैसला गर्नेछन्। त्यो ढङ्गले
कचन कवलवासीले के भन्छन् अब
अहिले परिवर्तन चाहिँ गर्नुपर्छ।
कुन पार्टी रुचाउँछन् भन्ने
अब कचन कवलवासीहरूले चाहिँ हिजो यहाँ चाहिँ आदिवासी समुदायको पनि बाहुल्यता भएको कचन कवल मात्रै होइन, बाह्रदशी यहाँ हल्दीबारी लगायत भद्रपुरमा नि एउटा आदिवासी समुदायको उम्मेद्वार अहिले नेकपा एमाले जुन ढङ्गले चाहिँ आदिवासी समुदायको एउटा शालीन भद्र व्यक्ति हरि राजवंशीलाई चाहिँ उम्मेदवारी दिएको छ। हरि राजवंशीको उम्मेदवारीले समग्र चाहिँ यस क्षेत्रका जनताहरूमा चाहिँ एउटा जुन एउटा हर्षको र त्यो ढङ्गको एउटा जुन खालको उभार आएको छ, यो अवश्य पनि एउटा चाहिँ हरि राजवंशी एउटा शालीन व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ यो चुनावलाई लिड गर्नुहुन्छ भन्ने चाहिँ मेरो अपेक्षा छ।
समय दिनुभएको जिज्ञासाको लागि।
धन्यवाद। हुन्छ, हस्, नमस्ते।